होइन, म यहाँ बस्छु, मेरो घर यहाँ हो, मेरो फलाना ढिस्काना भनेर हामीले एउटा आइडेन्टिफिकेसन गर्छौँ, एउटा हामी क्लियरेसन गर्छौँ अथवा आफ्नो परिचय दिन्छौँ। र हाम्रो वास्तविक घर चाहिँ कहाँ छ त, के हो हाम्रो वास्तविक घर, होइन? कुनै पनि चिजको दुईवटा पाटो हुन्छ, नेगेटिभ पोजिटिभ, स्त्री पुरुष। लाइटमा पनि दुईवटा हुन्छ, दुईवटा लाइन हुन्छ मात्र लाइट बल्छ। त्यस्तै मिठो नमिठो, राम्रो नराम्रो, एउटा दुईवटा एउटा हुन्छ, होइन? त्यसै नै फेरि हाम्रो घर वास्तविक घर चाहिँ दुईवटा छ, होइन? सायद तपाईँले बुझिसक्नुभयो होला, हाम्रो घर चाहिँ वास्तविक घर चाहिँ अन्तिम घर चाहिँ दुईवटा छ। तपाईँ चाहिँ कुन चाहिँ घरमा जान चाहनुहुन्छ र कुन चाहिँ घरको लागि तपाईँ तयारी हुनुहुन्छ र कुन चाहिँ घर बनाउन तपाईँले आफ्नो जीवनलाई लगानी गर्दै हुनुहुन्छ? प्रियहरू, तपाईँले आफ्नो घर बनाउनुहोस्, मैले बनाउने कुरो होइन। पास्टरले, एल्डरले, अगुवाले बनाउने, एल्डर पास्टर एल्डर एउटा तपाईँलाई बाटो देखाउने र एउटा अगुवाई गर्ने मात्रै हो प्रियहरू। अनि खेल्ने काम प्लेयर खेलाडी तपाईँ नै हुनुहुन्छ। त्यस कारणले तपाईँले कुन चाहिँ घरलाई तपाईँले चुन्दै हुनुहुन्छ, कुन चाहिँ घरमा बस्छु भन्ने कुरा तपाईँले आफ्नो ग्यारेन्टी दिनुहुन्छ। त्यस कारणले आजको वचन छ, यो संसार मेरो अस्थायी घर हो, this world is my temporary home, होइन? भनेपछि अब हामी अस्थायी घरमा बस्दाखेरि हामी बस्छौँ प्रियहरू, हामी धेरै दिन बस्दैनौँ, धेरै वर्ष बस्दैनौँ, बसे धेरै 80-90 वर्ष 100 वर्ष बसेला, तर चाहिँ हाम्रो वास्तविक घरमा गएर हामी त्यस ठाउँमा गएर हामी बास गर्नेछौँ। भनेपछि तपाईँले मैले अघि नै भनेपछि कुन चाहिँ घरले तपाईँ तयार पार्दै हुनुहुन्छ, कुन चाहिँ घर, होइन? त्यस कारणले हामी घर बनाउँदाखेरि प्रिय हामी धेरैजना हामी तयार गर्छौँ, म घर बनाउँछु, बिल्डिङ बनाउँछु, त्यहाँ यस्तो एसीहरू हाल्छु, होइन? आजभोलिको एउटा टेक्नोलोजी अथवा के आधुनिक प्रकारको बनाउँछु भन्ने कुरा हामी योजना बनाउँछौँ र हामी खर्च गर्छौँ, त्यसको लागि हामी आर्थिक जम्मा गर्छौँ। भनेपछि अब हामी हाम्रो शरीर त हामी बोकेर जाँदैनौँ हाम्रो वास्तविक घरमा, हामी आफ्नो आत्मा र हाम्रो परमेश्वरमा हामी जानुहुन्छ। त्यस कारणले प्रियहरू, आज तपाईँ कुन चाहिँ घर बनाउँदै हुनुहुन्छ आफूले चयन गर्नुहोस्, चुन्नुहोस्। आशा छ, म विश्वास गर्छु प्रभुमा हामी सबैजना एउटै घरमा जानेछौँ, हाम्रो पिताको घरमा। आमेन। तपाईँ तयारी हुनुहुन्छ? त्यस कारणले प्रियहरू, तपाईँ र हामी हो, हामी संसारमा छौँ, अभिलाषाले गर्दाखेरि, भौतिक कुराले गर्दै हामी चुक्न पुग्छौँ। हामी संसारबाट यता परमेश्वरबाट अलिकति बेला बखतमा हामी टाढा हुन पुग्दछ, होइन? तर पनि परमेश्वर जान्नुहुन्छ, हाम्रो दयालु कृपालु परमेश्वर हुनुहुन्छ। आमेन। प्रिय, यो अस्थायी घरको बारेमा धेरै धर्महरूले पनि भन्दछ, हिन्दू धर्म, मुस्लिम धर्मले भन्दछ, होइन? हाम्रो बुद्धिस्ट धर्मले पनि भन्दछ, होइन? एउटा तपाईँ स्वर्ग जाने कि नर्क जाने भन्ने कुराहरू, होइन? तर वास्तविक हामी इसाई विश्वासीहरूले के भन्दछ भन्ने कुरा आज हामीले बुझ्ने कुराहरू छ। त्यस कारण जुनै पनि कुरा सिक्दा बुझ्दा अनि हामीले गर्दाखेरि चाहिँ सबभन्दा मेन कुरो हाम्रो बाइबलीय छ कि छैन, त्यो कुरा हामी बुझ्नुपर्ने हुन्छ। कुनै पनि वक्ता विश्वासीले वचन प्रचार गर्छ, हो त्यही वचनबाट गर्दछ, तर फेरि हाम्रो विशेष गरी बाइबलीय कुराबाट हामी जानुपर्ने कुरो हुन्छ। त्यस कारणले आज हामी हाम्रो अस्थायी घरको बारेमा हामी बाइबलीय कुराहरू बुझ्नेछौँ। र बाइबल दृष्टिकोणले हेर्दाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, बाइबल दृष्टिकोणले जाँदाखेरि हामीले पुरानो करारमा अथवा बाइबलको पुरानो करारमा जाँदाखेरि हामी एउटा अमरत्व लागि अथवा हामी आजीवनको लागि जन्मिएका थियौँ, होइन? परमेश्वरले हामी सृष्टि गर्नुभएको थियो, बुझ्नुभयो? परमेश्वरले हामीलाई मर्न लागि बनाउनु भएको थिएन प्रियहरू। सुरुमा परमेश्वरले हामीलाई एकदमै अनन्त जीवनको लागि बनाउनु भएको थियो। त्यो पनि यस्तो ठाउँमा राख्नुभएको थियो, हामी परिश्रम गर्नुपर्ने थिएन, हामीले काम गर्नुपर्ने थिएन। एउटा स्त्री पुरुष मजाले खाएर पिएर इन्जोय गरेर बसिरहेको थियो। इन्जोय त गरेको नि त्यो थाहा भएन, तर आनन्दसँग बसेको थियो नि त। तर वास्तवमा चाहिँ लास्टमा चाहिँ मृत्यु कसले चुन्यो, कसले ल्यायो मृत्यु? हामी आफूले ल्यायो, मानव जातिले ल्यायो प्रियहरू, है। त्यस कारण हामी बाइबल दृष्टिकोणले हेर्दाखेरि हामी उत्पत्तिको पुस्तक 1 अध्यायको 26-30 पदसम्म हेऱ्यो भने त्यहाँ तपाईँले पाउनुहुन्छ परमेश्वरले हामीलाई कसरी बनाउनु भएको थियो र किन बनाउनु भएको थियो भन्ने कुरा त्यहाँ छ, है। तपाईँले त्यहाँ पढ्नु भने यहाँ पाउनुहुन्छ। परमेश्वरले हामीलाई उहाँको आफ्नै प्रतिरूपमा बनाऊ र बनाउनु भयो। उहाँले सल्लाह गर्नुभयो, हामी बनाऊ भन्ने कुराहरू, अनि उहाँले सल्लाह गर्नुभयो, अनि उहाँले हामीलाई अधिकार पनि दिनुभएको छ। वास्तवमा हामी 27 पदमा हेर्दाखेरि त्यहाँ के भनेको छ भने परमेश्वरले मानिस आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो भन्ने कुरा आउँछ। परमेश्वरले आफ्नै इमेजमा, आफ्नै प्रतिरूपमा हामीलाई बनाउनु भयो। त्यस कारण हामी भन्छौँ नि, परमेश्वरले कसले देखेको छ भन्ने कुरा हाम्रो जीवनमा आउँछ। तिम्रो येशू येशू भन्छौ, ख्रिस्ट ख्रिस्ट भन्छौ, कसले देखेको छ परमेश्वरलाई? तर हाम्रो वचनले भन्दछ उहाँले आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा हामीले सृष्टि गर्नुभएको छ। हामी जस्तै उहाँ हुनुहुन्छ।
होइन भन्ने कुरा हामी विश्वास गर्नुपर्ने हुन्छ। त्यस कारण त्यहाँ 27 पदमा के छ भन्दाखेरि परमेश्वर आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्ने कुराहरू छ प्रियहरू। अनि त्यहाँ पढ्दै जाँदाखेरि हामी पाउँछौँ, त्यहाँबाट अगाडि जाँदाखेरि फेरि पनि हामी पाउँछौँ कि 28 पदमा उहाँले बनाउनु भयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, अनि उहाँले के गर्नुभयो? आशिष दिनुभयो, ब्लेसिङ गर्नुभयो हामीलाई, होइन? उहाँले कति मजाले आशिष गर्नुभएको थियो। उहाँले हामीलाई खानेकुराहरू, बस्ने ठाउँहरू बनाइदिनु भएको थियो, हाम्रो लागि आहार छुट्याइदिनु भएको थियो, सर्वत्र त्यहाँ थियो नि। तर मानिस जाति माथिन्छ प्रियहरू। तपाईँ र हामी यदि हाम्रो महिनामा 1000 केटी सेलेरी भयो भने हामी के गर्थ्यौँ होला? तपाईँ इमेजिन गर्नुहोस् त। अहिले तपाईँ कति कमाउनुहुन्छ? 100, 150, 200, 300 कमाउनुहुन्छ, हामी कमाउँछौँ। भोलि गएर हाम्रो 1000, 2000, 3000, 1200, 1500 सेलेरी भइदिएको भए सायद हामी चर्च पनि आउने थिएन होला। बिजी हुन्छ त्यहाँबाट हामी, है, फलानालाई भेट्ने, फलाना कहाँ जाने, यति लगानी गर्ने, यति बिजनेस गर्ने भन्ने कुरा हामी संसारको कुरामा बिजी हुन थाल्छ। त्यस कारणले परमेश्वरले हामीलाई नि ठिक्क तरिकाले दिनुहुन्छ क्या, हामीले चाहेर दिनुहुन्न, तपाईँले मेरो इच्छाले दिनुहुन्न उहाँले। यदि तपाईँले मैले इच्छाले दिएको भए, दिनुभएदेखि हामी चाहिँ कहाँ के के हुन्थ्यो थाहा हुँदैन प्रियहरू, होइन? त्यस कारण जो तपाईँसँग छ अहिले, जो तपाईँ जे गर्दै हुनुहुन्छ त्यो सबै परमेश्वरको गिफ्ट र परमेश्वरको योजना हो प्रियहरू। परमेश्वरलाई धन्यवाद दिनुहोस् सबै कुराहरूमा। यदि तपाईँ दुःख पाए तापनि उहाँलाई धन्यवाद दिनुहोस्, किनभने तपाईँको दुःखबाट उहाँले तपाईँलाई चलाउन चाहनुहुन्छ। तपाईँ ऋणमा छ अहिले, तपाईँ ऋणबाट तपाईँ परमेश्वर तपाईँसँग महिमा लिन चाहनुहुन्छ प्रियहरू। विचार गर्नुहोस्। यो कुरो होइन कि प्रभु म कहिल्यै मेरो रोग निको भएन, म कहिले पनि यस्तो भएन, ब्ल ब्ल परमेश्वर गनगन नगर्नुहोस्। परमेश्वरलाई हर कुरोमा धन्यवाद दिनुहोस्। यदि बाई the way त्यस्तो हुँदैन, तर भइहाल्यो त श्रीमान श्रीमती बिचमा यदि भए तापनि, बिछोड भए तापनि परमेश्वरलाई धन्यवाद दिनु त्यो कुराहरू, किनभने हुनसक्छ परमेश्वर तपाईँलाई अचम्म तरिकाले चलाउन चाहनुहुन्छ। तर त्यस्तो नहोस्, हामी सबै परिवार छुट्टिनु हुँदैन है। त्यस कारण हामी यहाँ आज बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रियहरू, हामीले यहाँ 27 पदमा हेऱ्यौँ भने उहाँले हामीलाई आशिष दिनुभयो। के दिनुभयो आशिष? फल्दै फुल्दै वृद्धि हुँदै, हेर्नुहोस् त, र वृद्धि हुँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। होइन, संसारको कुरालाई वशमा राखोस् भनेर परमेश्वरले हामीले बनाउनु भएको छ। भनेपछि आज हामी के गर्दैछौँ, कसको वशमा छौँ हामी आज? हामी परमेश्वरले त हामीलाई वशमा राख्ने कुराहरू गर्नुभयो, दिनुभयो, तर हामी अर्को वशमा बसिरहेका छौँ अहिले। याद छ तपाईँलाई? हामी कम्पनीमा काम गर्छौँ, हाम्रो सुपरभाइजर हुन्छ, म्यानेजर हुन्छ, हाम्रो कम्पनी हुन्छ, कम्पनी सिइओ हुन्छ, कम्पनी मालिक हुन्छ, उहाँहरूको अधीनमा बसेर हामी काम गर्नुपर्छ। त्यो त एउटा जब साइडमा भयो। तर अब पर्सनल लाइफतिर जाउँ, तपाईँ कसको अधीनमा हुनुहुन्छ प्रियहरू? हामी जब हामी विवाहित जीवनमा हामी बाँधिन्छौँ, फेरि कहिले पनि हामी श्रीमान चाहिँ श्रीमतीको अधीनमा रहनुहोस् र श्रीमती चाहिँ श्रीमानको अधीनमा बस्नुहोस्। एक आपसमा अधीनमा बसेनौँ भने प्रियहरू हाम्रो परिवार ल्याथालिङ्ग हुन्छ। तँभन्दा मैले धेरै कमाउँछु, तँलाई मैले बिहा गरेर ल्याएको, तँ को होस् होइन भन्न थाल्यो भने प्रियहरू त्यहाँ घमण्ड पस्यो भने हाम्रो परिवारमा बेमेल हुन्छ, अशान्ति हुन्छ, सधैँ झगडा, सधैँ चिन्ता फिक्रीमा हुन्छ। जब हामी कम्प्रोमाइज भएर हामी श्रीमान श्रीमती बिचमा परिवार एक भयो भने हाम्रो परिवार कहिले पनि प्रियहरू हामी अशान्तिमा जानु पर्दैन। त्यस कारण परमेश्वरले हामीलाई यहाँ के दिनुभयो? वृद्धि हुने कुराहरू दिनुभएको छ, फल्दै वृद्धि एकदमै आशिष पाउने कुराहरू छ। अनि संसार कुराहरूलाई त्यो सबै कुरा वशमा राख्नुहोस्। तपाईँसँग पैसा छ, पैसालाई वशमा राख्नुहोस् प्रियहरू। पैसाले तपाईँलाई वशमा राख्ने होइन। जब हामी पैसाले वशमा राख्न सक्दैनौँ नि, हामी पैसामा बिक्न थाल्छ प्रियहरू। हामीले 1 रुपियाँमा हामीले किनिदिन्छ मान्छेले। तपाईँले म आज 10 केजी दिन्छु, ओभर टाइम 20 केजी दिन्छु, तपाईँ चर्च नआउनु, हामी 20 केजी कमाउन जान्छौँ। पैसाले हामीले वशमा राखेको छ होइन। आज मेरो परमेश्वरको आराधना गर्ने दिन हो, भोलि म डबल होस्, भोलि दिनुहोस् भन्ने कुरा हामी गर्नुपर्ने हुन्छ, सकेसम्म मिलाउनु पर्ने हुन्छ होइन। ए अर्को हप्ता जाउँदा चर्च, आज मौकामा कमाइहाल्नुपर्छ भन्ने थाल्यो भने प्रियहरू, त्यो 20ले तपाईँको 20को पछि 20-40 लिएर जान्छ, त्यो 20ले फेरि याद गर्नुहोस् होइन। यदि 50 कमायो त्यो 50ले 100 लिएर जान्छ पछि तपाईँको जीवनबाट। हाम्रो परमेश्वरलाई दिने कुराहरू दिन सकेन भने। त्यस कारण प्रियहरू, परमेश्वरले हामीले यति आशिष दिनुभएको छ, बसमा राख्ने कुराहरू छ। तपाईँको समस्याहरूलाई बसमा राख्नुहोस्, तपाईँको आर्थिक समस्यालाई, पारिवारिक समस्यालाई, अनि आफ्नो मान्छेको हाम्रो मन भित्रीको जीवनको जुन कुराहरूलाई चाहिँ हामी सबैमा के गर्नुपर्छ, बसमा राख्नुपर्छ। विशेष गरी जवान भाइ बहिनीहरू, तपाईँ आफ्नो जवानीलाई हामी बसमा राख्न सकेन भने प्रियहरू, हामी भोलि गएर पछुताउनु बाहेक केही पनि हुन सक्दैन। कतिजना त्यो कुरा हामी भोगेर आएका छौँ यहाँ, हुनसक्छ। तपाईँले आफ्नो यो यङ अवस्थामा आफ्नो जवानीपनलाई तपाईँले सम्हाल्न सक्नु भएन। अहिले तपाईँ कुन अवस्था हुनुहुन्छ तपाईँ आफूलाई थाहा छ।
न त कराएर हुने, न रोएर हुने, न चिथारेर हुने, न कोतारेर हुने, केही पनि गर्न सक्दैन प्रियहरू। त्यसमा त्यो हाम्रो मिस्टेक हो। तर परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरले त्योबाट तपाईँलाई चलाइराख्नु भएको छ र तपाईँले परमेश्वरलाई महिमा दिइराख्नु भएको छ है। त्यस कारण हामी हेर्दै जान्थ्यौँ के भन्छ 28 पदको पदमा चाहिँ पृथ्वीमा सबै प्राणीमाथि अधिकार गर भन्ने कुराहरू परमेश्वरले हामीलाई दिनुभएको थियो, दिनुभएको छ। तपाईँले के माथि अधिकार गर्दै हुनुहुन्छ? तपाईँहरूले आफ्नो श्रीमानमाथि, आफ्नो श्रीमतीमाथि, आफ्नो बच्चामाथि अधिकार गरेको छ कि होइन? तर यो कुरो त्यो कुरो भनेको होइन कि बच्चा परमेश्वर के भन्दै हुनुहुन्छ भने संसारमा अभिलाषाहरूलाई आधीनमा राख तपाईँ हामीले राख्नुपर्छ। संसार भौतिक कुरो हामी आधीनमा राख्नुपर्छ प्रियहरू। त्यो कुरो हामी आधीनमा राख्न सकेनौँ भने नि हामी चाहिँ कहाँ पुग्छ थाहा छैन। तपाईँ कुन उद्देश्यले किन कुवेत आउनुभयो? तपाईँ हामी किन आएका छौँ कुवेतमा? म कुवेतमा गएर सङ्गति गर्छु, कुवेतमा सेवा गर्छु मात्रै भनेर आएको त होइन नि हामी त। के हो तपाईँहरू? होइन नि है। त्यस कारण तर परमेश्वरले हामीले हेर्नु त एक्स्ट्रा आशिष दिनुभएको छ यहाँ। हामीले आफ्नो काम गर्दै 6 दिनसम्म परिश्रम गर्दै सातौँ दिनमा यसरी परमेश्वरले महिमा दिन पाइरहेका छौँ। त्यो चाहिँ के हो त? परमेश्वर ब्लेस हो, परमेश्वरको आशिष हो प्रियहरू। कतिजना व्यक्तिहरू पाएका छैनन्, कतिजना रुँदै हिँड्न फर्किरहेको पऱ्यो, रुँदै हिँड्न परिरहेको छ। कतिजना सेवा गर्छु भन्दा कुवेतमा बसेर सेवा गर्छु गर्छु भन्दै फर्किन परिरहेको छ। अस्ति म छुट्टी जाँदाखेरि धेरै मण्डलीमा गएँ, धेरैजना मुखबाट के सुन्यो भने तपाईँहरू एकदमै आशिषित व्यक्तिहरू, तपाईँ विदेशमा गएर पनि परमेश्वरको महिमा गर्न पाइरहेको भएको छ। उहाँले त्यो भन्ने कुरो धेरैजना मलाई भन्नुभएको थियो। त्यस कारण प्रियहरू यो कुरो चाहिँ सानो नसोच्नुहोस् र नर्मल नसोच्नुहोस् जो तपाईँले अहिले पाउनुभएको छ होइन। मण्डली आउन सङ्गति गर्न तपाईँ हामी कहिले पनि पछाडि आउनु हुँदैन। बाँकी आफ्नो पर्सनल लाइफ समस्याहरू त छँदैछ, त्यो कुराहरू नो प्रब्लम, त्यो चाहिँ हाम्रो जिन्दगी हो। त्यो छैन भने जिन्दगी मजा हुँदैन प्रियहरू। यदि तपाईँले मेरो जीवनमा समस्या, थकान, ल के भन्छ के के भएन भने जिन्दगीको मजा आउँदैन कि। अनि किन लागि त्यो जीवन त्यो बाटोमा हिँड्थ्यो पुच्छर घुमेको पनि जिउँछ नि त मस्तीसँग त होइन। हाम्रो जीवनमा अलिकति त्यो छैन भने मजा हुँदैन कि, चाहे समस्या होस् चाहे प्रशस्त होस्, जे भए पनि हुनुपर्छ कि हाम्रो जीवनमा, अनि हामी अगाडि बढ्न सक्छौँ। तर प्रियहरू आज परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ? अधिकार गर्ने कुराहरू दिनुभएको छ। अनि 29 पदमा के छ भन्दै हेर्नुहोस् त, तिमीहरूको निम्ति आहारको निम्ति हाम्रो खानाको लागि परमेश्वर दिनुभएको छ। हजारौँ डिनर कमाउने एकदमै धेरै करोडौँ मान्छेहरूले पनि त्यही रोटी खाने, त्यही चावल खाने, त्यो गहुँको चिज त खाने हो नि होइन। सुन त पक्कै खाँदैन होला होइन, हामी पनि त्यही खान्छौँ। तर फरक यति छ कि उनीहरू अलिकति घमण्डमा जिउँछ प्रियहरू होइन। तर हामी परमेश्वरको जनहरू चाहिँ हामी एउटा प्रेममा, हाम्रो हिजो वचन सुन्दै थियौँ जुममा, हामी प्रेममा हामी चाहिँ हुनुपर्छ। यदि प्रेम छैन भने फेरि हामी विश्वासी भएको पनि अलिकति अनर्थ हुन जान्दछ। त्यस कारणले आज हामीले परमेश्वरले के दिनुभएको थियो त? हामी उत्पत्ति पुस्तकमा हेऱ्यौँ भने हामीलाई सृष्टि गर्नुभयो, हामीलाई अधिकार दिनुभएको छ, फल्ने फुल्ने वृद्धि हुने प्रशस्त हुने हामीले आशिष दिनुभएको छ। अनि संसारलाई बसमा राख्ने र अधिकार गर्ने कुराहरू, यस्तो कुरा परमेश्वरले हामी दिनुभयो प्रियहरू। हेर्नुहोस् त, त्यस्तो हुँदा हुँदै पनि हामी के गर्छौँ? ओभर स्मार्ट हुन्छौँ। परमेश्वर तपाईँलाई एकदमै मजाले दिनुभएको छ, ओभर स्मार्ट हुने कारणले गर्दा हाम्रो सबै बिग्रिन जान्छ। हामी फोन चलाउँछौँ, कता हो मेरो फोन? अब फोन सबै नर्मल फोन चलाउँथ्यो, चलाउँदा चलाउँदा कहिले यो फोन आफ्नै बिगार्छ, किनभने बाठो हुनाले नहुने कुरो थिचिदिन्छ, नहुने कुरो हालिदिन्छ, अनि बाठो भयो, बिग्रियो फोन बिग्रियो, अनि गयो फेरि पैसा खर्च गरेर बनाएर लिएर आयो। किन? आफ्नै बुद्धिले गर्दाखेरि होइन। त्यस कारण त्यसरी नै परमेश्वरले हामीलाई फुल्दै फल्दै वृद्धि हुँदै जाने, आकाश पृथ्वीमा भएको सबै कुराहरूमाथि अधिकार गर्ने कुरा दिनुभयो। तर जिन्दगीमा प्रिय सबै कुरोको चेतावनी सावधान हुन एकदमै जरुरी छ, होसियार हुन एकदमै जरुरी छ। तपाईँको परिवार, हाम्रो परिवार बालबच्चालाई हामी एकदम होसियार हुन जरुरी छ। किनभने परमेश्वरले त्यो अवस्थामा के दिनुभएको थाहा छ, हामीले पाउँछौँ, एउटा फल चाहिँ राखिदिनु भएको थियो। हेर्नुहोस् है, तपाईँको जीवनमा पनि त्यही कुराहरू छ। आज तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भएको छ, यो तपाईँको फल हो। तपाईँले राम्रोसँग बनाएर खानुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ। तर तपाईँले यो नहुने चिजहरूसँग नहुने कुराहरू गरेर खायो भने हाम्रो जीवन चाहिँ के हुन्छ? नाश हुन्छ। त्यस कारण यहाँ के छ भन्दाखेरि सतर्क हुने कुराहरू छ। फेरि परमेश्वरले के दिनुभयो भन्दाखेरि त्यो सबै कुरा दिइसक्नुभयो। हामीले उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पदमा हेऱ्यौँ भने परमेश्वरले त्यति साह्रै बनाइसक्नुभयो, तर त उहाँले के एउटा फल राखिदिनु भएको छ मृत्यु कुराहरू जीवनको लागि होइन। यो चाहिँ खायो भने तिमी निश्चय मर्नेछौ, तिमीहरू नखाऊ है भनेर परमेश्वरले दिनुभएको थियो। त्यसैले आज तपाईँलाई मलाई परमेश्वरले यो ठाउँ दिनुभएको छ, यो स्थान दिनुभएको छ प्रियहरू।
आजभन्दा एक वर्ष पहिला म यहाँ यो भत्किँदाखेरि म कमसेकम दिनमा एकचोटि आउँथेँ, तपाईँलाई थाहा छैन। म ड्युटी सिधेर गाडी लिएर एक फेर त हेरेर आउँछु, मन चित्त बुझाउँथेँ। आएर भत्तभुङ्गै थियो, अनि यो कोठा पाए पनि हुन्थ्यो नि प्रभु भन्थ्यो, मन लाग्थ्यो। अनि ठाउँ ठाउँ हुनु परेको थियो, पोहोरको कुरा। आज परमेश्वरले साँच्चै नै जब यहाँ रेडी थिएन हामीलाई अर्को ठाउँमा राख्नुभयो, जब यहाँ रेडी भयो परमेश्वरले यहाँ ल्याउनु भयो। आमेन। त्यसरी पनि आज तपाईँहरू मेरो जीवन पनि त्यही हो। तपाईँ कुन अवस्थामा भत्तङ भुत्तुङ्ग भइरहेको थियो, कुन अवस्थामा लथालिङ्ग थियो तपाईँको जीवन, हामीले चाहेको थियो प्रभु मेरो काम गर्दै म तपाईँलाई महिमा गर्न पाऊँ प्रभु, कतिजनाले भन्नुभयो। आज तपाईँले परमेश्वर त्यो कुरो दिनुभएको छ। हालेलुया। जब हामी पाउँछौँ नि त्यहाँ फेरि हामी मात्तिन सुरु थाल्छ, फेरि हामी त्यहाँ फेरि हामी गर्न थाल्छ फेरि। त्यो चाहिँ समस्या हामीमा छ प्रियहरू। त्यसरी नै परमेश्वरले हामीलाई यस्तो अधिकार आशिष दिनुभएपछि फेरि परमेश्वर के भन्नुभयो त, ल है नानीहरू नमात्यो, त्यो चाहिँ तिम्रो जति माते पनि यो चाहिँ नखाऊ है भनेर परमेश्वर 2 अध्यायको 16 र 17 पदमा भन्नुभएको थियो प्रियहरू। तर हामी मानिसहरूले के गर्छौँ, राम्रो देखेपछि होइन, जवान देखेपछि, जवानी देखेपछि यहाँ त कोही नै छैन है भन्न थालिहाल्छ होइन। अनि यहाँ त कसैले देख्दैन, मण्डली परिवारको सदस्य कोही पनि छैन, विशेष कोही पनि छैन भन्न थालिहाल्छौँ होइन। पास्टर अब यहाँ छैन भन्न थालिहाल्छौँ। त्यहाँ हामी के गर्छौँ, त्यहाँबाट सुटुक्क भित्रभित्र काम बिगार्न थाल्छ। हेर्नुहोस् है, काम बिगार्न थालेपछि अर्को सालबाट अगुवाले खोज्दैन, भेटी के विश्वासीहरूले कतिजना आज लुकिसक्यो, हाम्रो भाइ बहिनीहरू लुकिसक्यो, भित्र भइसक्यो। पोहोरै परारै मैले भनेको थिएँ नयाँ नयाँ आउँदाखेरि, ल है कुवेतको भूत चाहिँ तगडा खतरा छ, होसियार हुनु है, यहाँको भूतले भेट्यो भने हामी छुटकारा पाउन गाह्रो हुन्छ भनेर मैले बार बार भनेको थिएँ। तर कतिजना हाम्रो भाइ बहिनीहरू त्यो भूतले भेटेर आज गुफाभित्र छन्, तिनीहरूलाई तान्न पनि सक्दैन, निकाल्न पनि सक्दैन। अब न्याय गर्ने परमेश्वरै हुनुहुन्छ है। त्यसरी यहाँ परमेश्वरले के गर्नुभयो, 2 अध्यायको 16-17 पदमा, तिमीहरूले सबै चिज सङ्कोच नमाने खाऊ, केही नगरी नसोचिकन खाऊ, तर एउटा चिज नखानु है, त्यो खायो भने तिम्रो निश्चय नै मर्नेछ भनेर परमेश्वरले हाम्रो बाजे बोजूहरूलाई भन्नुभएको थियो है। तर पनि हाम्रो बाजे बोजूले सुन्नु भएन। आज अब भोलि हामी छोरा नातिको लागि पनि हाम्रो भाइ छोरा नातिले हामी त्यही भन्छ हामीलाई। कुवेतमा गएको त्यो बुढाबुढी अलिकति अलि स्वस्थ थियो, जब जग्गा जमिन सस्तो थियो, लाख करोडौँ पाउँथ्यो, किनिराखेको त अहिले मेरो जग्गामा अर्बौँ पर्थ्यो, कति धेरै म धनी हुन्थ्यो भन्छ नि, हो कि होइन? त्यो लाख करोड हामीसँग अहिलेसम्म हामीसँग हुनु त पऱ्यो नि होइन, तर भन्नलाई सजिलो छ नि त। तर प्रियहरू मैले भन्नु खोजेको के भन्दाखेरि परमेश्वरले के भन्नुभयो त्यहाँ 16 पदमा, सबै फल चाहिँ खानु चाहिँ नमान्नु, खानु खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुख चाहिँ फलको चाहिँ नखानु भनेर 17 पदमा परमेश्वरले भन्नुभएको थियो। तर प्रियहरू के गर्नु भनेर त्यहाँ भन्नै नमिल्ने, त्यो बुढाबुढीले त्यो हिरो हिरोइनलाई होइन कसैको छलमा परेर, कसैको छलमा पऱ्यो। यसै हाम्रो जीवनमा पनि प्रियहरू हामी कसै यस्तो गर्दैन भन्ने कुराहरू पनि हामी गर्न पुग्छौँ, किनभने साथी सङ्गीले गर्दाखेरि है, सङ्गतले गर्दाखेरि। त्यस तपाईँको सङ्गत कोसँग छ, हाम्रो सङ्गत कोसँग छ, हाम्रो सङ्गत तपाईँको विश्वास, हामी विश्वासी हौँ, विश्वासीसँग सङ्गत गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ। तर अरूसँग सङ्गत गर्न थाल्यो भने हाम्रो विश्वास के कमजोरी छ भने उनीहरूले हामीसँग बनाउँदैन कि हामी उनीहरूसँग हुन पुग्छ। उनीहरूले हामीसँग बनाउनु खोज्दैन, हामी डराउँछौँ, यसो नगर उसो नगर, खाना हुँदैन, पिउनु हुँदैन, यस्तो गरेर जानु भन्न डराउँछौँ। तर उनीहरूतिर हामी लसप्प पसेर हामी टाँसिन पुग्छ प्रियहरू। त्यो चाहिँ हाम्रोमा समस्या छ विश्वासीहरूमा। त्यस कारणले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने प्रियहरू, हामी चाहिँ कालोले कालो, सेतोले सेतो, गोरोले गोरो भनेर हामी डराउनु हुँदैन होइन। हामी प्रार्थना साथ हामी अगाडि बढ्नुपर्छ। त्यहाँ चाहिँ के भयो भन्दाखेरि हेर्नुहोस् त, त्यो जब आदम र हव्वाले त्यो फल खाए अनि के भन्यो, त्यहाँ के ल्यायो संसारमा? मृत्यु ल्यायो। अब मृत्यु ल्यायो, अब हेर्नुहोस् है, मृत्यु त आयो त्यहाँ, अब त्यो मान्छेहरू कहाँ जाने त मरिसकेपछि? अब स्वर्ग जाने कि नरक जाने? अब आज तपाईँको जीवन यही कुरा आउँछ प्रियहरू, तपाईँले कुन चाहिँ घर रोज्दै हुनुहुन्छ, स्वर्ग या नरक? नरक जाने बाटो के छ? सजिलो छ, फराकिलो छ, आराम छ, मोज मस्ती छ होइन, एयर कन्डिसन छ बाटोमा, सबै थोक छ, अहिले सबै छ। तर भोलिको न्यायको दिनमा गएर हामी कुन चाहिँ इनाम हामीले पाउँछ, विचार गरौँ हामीले है। त्यस कारणले हेर्नुहोस् त, सबै थोक भएपछि त्यहाँ चाहिँ के भयो? शैतानको राज्य पस्यो। त्यसैले आज हाम्रो जीवनमा त्यही कुरा हुन्छ प्रियहरू। परमेश्वरले हामीलाई प्रार्थनाको लागि समय दिनुहुन्छ, वचनको लागि समय दिनुहुन्छ, उहाँसँग लिङ्क मिलाउन समय दिनुहुन्छ।
तर हामी आफ्नै मोज मस्ती, आफ्नै इच्छा र आफ्नै योजनाले गर्दाखेरि हामी के गर्छौँ? हामी परीक्षामा पर्छौँ प्रियहरू। हामी शैतानको पन्जामा पुग्न पुग्छौँ, शैतानको कब्जामा हामी पुग्छौँ। प्रियहरू, दुःख लाग्दो कुराहरू छ, के गरौँ होइन अब। तर पनि परमेश्वर पनि त्यो कुराहरू देखेर अफसोस गर्नुभएको छ। हामीले पाउँछौँ उत्पत्ति 3 अध्याय 6 पदमा, हेर्नुहोस् त, जब त्यो फल रहर लाग्दो र बुद्धि पाउनलाई रुख थियो गर्नु त्यो कुरो देखेपछि उनीहरू खाइसकेपछि के भयो त, उनीहरू पऱ्यो सबै के त, अनि त्यो परीक्षामा परेको छ। भनेपछि अब त्यो कुरो भइसकेपछि अब त्यो कुरो त भइहाल्यो होइन, अब दुःख पनि सबै थोक अब पस्यो अब त्यहाँ। तर पनि प्रियहरू, हाम्रो परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ, उहाँले हामीले यति माया गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ। तपाईँ र म भत्केर हिँडे पनि, हामी व्यभिचार गरेर हिँडे पनि, हामी चोरेर हिँडे पनि, जे गरे पनि परमेश्वरले हामीलाई माया गर्नुहुन्छ प्रियहरू। हामीले उहाँले बोल्नु हमेसा, ए नानी हो आउन, ए बाबु आऊ, भयो तिमी धेरै गर्यौ, तिमीले अब छोड त्यो कामहरू छोड, आऊ तिमी फर्क्यौ भनेर परमेश्वर बार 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 भन्नुहुन्छ। तर हामी के गर्छौँ, एकछिन न प्रभु, भोलि त म फर्किहाल्छु नि प्रभु, भोलिदेखि कहिले आउँदैन हामीलाई, भोलि त म सङ्गति आइहाल्छु नि प्रभु, म कहिले सङ्गति हाम्रो हुन्छ, भोलि म आराधनाको गीत गाउँछु, आराधना गर्छु, सेवा गर्छु भन्ने कुरा हुन्छ। त्यो दिन कहिले पनि आउँदैन। तर किनभने हामी संसारमा घुमेर के भन्छ, हामी एकदमै मोजमस्तीमा हिँड्न पुग्छौँ प्रियहरू। तर हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि त्यो समयमा चाहिँ मैले अघि नै भनेको थिएँ, परमेश्वरले हामीलाई एकदमै अनन्त जीवन लागि बनाउनु भएको थियो कि, तर परमेश्वर त्यहाँबाट के गर्नुभयो परमेश्वरले भन्दाखेरि उहाँले अफसोस गर्नुभयो, दुःख मान्नुभयो, चिन्ता गर्नु, मैले के बनाइसक्यो जातिलाई होइन, जनावर, माछा, पक्षी, यो जति पनि यो समुद्रमा भएको, पृथ्वीमा भएको, आकाशमा भएको कुरो देखेर परमेश्वर चिन्ता गर्नु भएन, उहाँ अफसोस गर्नु भएन। तर आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाएको जातिले, बनाएको मानिसले उहाँको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि, उहाँलाई नमानेको कारणले उहाँले के गर्नुभयो, अफसोस गर्नुभएको छ, चिन्ता गर्नुभएको छ। हामी पाउँछौँ प्रियहरू उत्पत्ति 6:6 है। त्यस कारणले आज हामी कुन ठाउँमा छौँ प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो जीवनशैली देखेर, हाम्रो दैनिक जीवन देखेर, हाम्रो बोली वचन, हाम्रो आचरण देखेर परमेश्वर चाहिँ, हाम्रो प्रभु येशू चाहिँ चिन्तामा नपर्नु भएको होस् कि। फेरि हामी प्रार्थना गरौँ, प्रभु जुन मैले गरेँ, मेरो भाजी बोजूले गरेँ, मेरो पुर्खेलीले गरेँ, अब म त्यो गर्दिनँ होइन। हामी अब सुध्रिनुपर्छ। हामी प्रभुमा आउनुभन्दा पहिला गरेँ प्रभु, मैले तपाईँलाई चिनेको थिएन, म संसारमा थिएँ, संसारमा हिँडेको थिएँ, संसारिक कुरा मलाई छोपेको थियो, मैले गरेँ प्रभु। अब जब तपाईँलाई मैले पाएँ र तपाईँको चरणमा आएँ, अब म अब त्यो कामहरू गर्दिनँ, त्यो विचारहरू गर्दिनँ भन्ने कुरा हामी सुध्रिनुपर्छ प्रियहरू। अझै पनि हामीले संसारिक कुराले छोडेको छैन भने हामीले त्यो कुरा बिस्तारै छोड्नुहोस्, किनभने परमेश्वर धेरै चिन्ता फेरि गर्नुहुन्छ हाम्रो लागि। तर प्रियहरू, उहाँले मानव जातिलाई धेरै प्रेम गर्नुहुन्छ। मैले अघि नै भने तपाईँलाई होइन, एकदम माया गर्नुहुन्छ उहाँले हामीलाई। उहाँले हामीलाई त्याग्नुहुन्न। उहाँले भनिरहनु भएको छ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। तँ व्यभिचार गरोस्, तैँले चोर जेसुकै गर, I never leave you. परमेश्वरले छोड्नुहुन्न। परमेश्वरले छोड्ने त हामी हौँ प्रियहरू, हामी मानिस जातिले। त्यस कारणले परमेश्वरले हामी यूहन्ना 3:16 पाउँछौँ होइन, परमेश्वरले आफ्नो हाम्रो उद्धार मुक्तिको लागि, त्यो पापबाट, त्यो मृत्युबाट निस्किनको लागि उहाँले आफ्नो एकमात्र पुत्र पनि छाड्नु भएन। तपाईँ छाड्न सक्नुहुन्छ आफ्नो छोराछोरीलाई? हामी सक्दैनौँ होइन। मेरो छोराको लागि, मेरो छोरीको लागि बरु मलाई मराइ मारोस्, म मर्छु, मेरो छोराछोरीलाई केही नगरिदिनुहोस् भन्थ्यो होला हामी चाहिँ। किन हामी त स्वार्थी जाति हो नि त, मास हामी त स्वार्थी प्राणी हो नि त होइन। तर हाम्रो परमेश्वरले हाम्रो लागि प्रियहरू आफ्नो एकमात्र पुत्रलाई पनि छाड्नु भएन। हामी यूहन्ना 3:16 पाउँछौँ होइन। उहाँले के गर्नुभयो, हामीले हाम्रो बलि, हाम्रो पाप क्षमाको लागि, हामीले उद्धार मुक्तिको लागि, फेरि पनि हामी परमेश्वर रिकनेक्सनको लागि, फेरि परमेश्वरले आफ्नो घरमा, आफ्नो स्वर्गमा लानको लागि उहाँले के गर्नुभयो त, आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यही पुत्रद्वारा आज हामी हाम्रो पिताका हामी जानेछौँ प्रियहरू। यदि हाम्रो बलबुद्धिले हो भने हामी सिधा नरकमा जान्छौँ अर्को घरमा। तर आज हामी कहाँ जाँदैछौँ? हाम्रो पिताको घरमा हामी जानेछौँ प्रियहरू। के तपाईँलाई निश्चय छ, निश्चित छ म मेरो पिता कहाँ जान्छु भनेर? निश्चित गर्नुहोस्, त्यो निश्चय गर्नुहोस्।
के गरे म जान्छु म मेरो पिता कहाँ? म दुईचोटि सपना दर्शनमा गइसकेको मान्छे, मलाई फर्काइदिएको माथिबाट, तेरो समय आएको छैन भने होइन, आफ्नो समय उहाँले लानु हुँदो रहेछ कि म चाहिँ जाँदो रहेछ अरे, अब भयो संसार धेरै थाकेँ म भनेर जाँदा, तर परमेश्वरले म त्यहाँ मलाई के गरिदियो, मान्छेले फर्काइदियो। यत्रो यत्रो मान्छेहरू बसेको थियो, तेरो काम टाइम आएको छैन भाइ जा भनेर फर्काइदियो, भित्र बस्नै दिएन मलाई। सायद यही काम गर्नलाई होला होइन। त्यस कारणले प्रियहरू, हामी चाहिँ त्यत्तिकै चुनिएको होइन कि यहाँ हामी त्यत्तिकै यहाँ आएको छैनौँ। तपाईँको इच्छा, तपाईँ बल हाम्रो बुद्धिले आएको होइन यहाँ प्रियहरू। हामी हाम्रो पिता, हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्टले हामी बोलाएर उहाँले ल्याउनु भएको प्रियहरू। आमेन। तपाईँको हृदय उहाँले हालिदिनु भयो, आज जाऊ छोरा त चर्च जानुपर्छ, मेरो वचन सुन्नुपर्छ, फेरि हप्ताभरि रिफ्रेस भएर त्यो वचनको अनुसार तपाईँ त जिउनुपर्छ भनेर यहाँ पठाउनु भएको छ, सुत्नको लागि होइन। हालेलुया। सुत्यो भने उठ्नुहोस्, केही छैन, अब सुन्नुहोस् है। परमेश्वरले आज तपाईँलाई किन पठाउनु भयो चर्चमा? फेरि यो हप्ताभरि परमेश्वरको यो वचन याद गर्नको लागि। आमेन। अस्ति अब म चर्च गएको थिएँ, पास्टरले यो वचन बोल्नु भएको थियो, हाम्रो गुरुआमाले हाम्रो कोयर टिमले यस्तो वर्सिपमा यस्तो गर्नुभएको थियो, याद आउँछ कि आउँदैन तपाईँहरूलाई? आउँछ। आमेन। त्यसैले हाम्रो प्रत्येक दिन त्यही प्रार्थना याद गरौँ न हामी मण्डली घरमा गएर, प्रभु तपाईँलाई धन्यवाद। जसरी गएको हप्ता गएको समयमा त्यहाँ गएर हामी सबैजना मिलेर न्यू भिजन मण्डली परिवार मिलेर तपाईँको वचन अनुसार हामी तपाईँको आराधना गऱ्यौँ प्रभु, आउने हप्तामा आउने दिनमा यसो गर्न पाऊँ भनेर प्रार्थना गर्नुहोस्। आमेन। फेरि अर्को हप्तालाई प्रार्थना गर्नुहोस्, रिफ्रेस हुनुहोस्। तपाईँ मोबाइल चलाउनुहुन्छ, तपाईँ मोबाइल रिफ्रेस दिएन भने फेरि हाम्रो मोबाइल ह्याङ हुन्छ। अपडेट दिनुहोस् मोबाइललाई, मोबाइल राम्रोसँग चल्छ। त्यसो हाम्रो जीवनलाई पनि अपडेट गर्नुहोस् प्रियहरू, वचनले, परमेश्वरको वचनले है। अनि के हुन्छौँ हामी फेरि तयार हुन्छौँ प्रियहरू। त्यस कारण हाम्रो यहाँ पाउँछौँ परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो, हामी 16 पदमा हेऱ्यौँ पाउँछौँ। हेर्नुहोस् त, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के गरोस्, अनन्त जीवन पाओस्। विश्वास गर्नु पर्यो हाम्रो प्रभुमा। आमेन। साथीको विश्वासमा नहिँड्नुहोस्, साथीको विश्वासले तपाईँलाई नरकतिर लान्छ प्रियहरू। ए साथीले जान चल, म किन गइराख्ने, म अर्को हप्ता, म पनि अर्को हप्ता जाने भन्छौँ हामी साथीतिर जान्छौँ। परमेश्वर कहाँ लाने साथीले होइन नि प्रियहरू। तपाईँको वचन, परमेश्वरको वचन र तपाईँको क्रियाकलाप, तपाईँको चलन, तपाईँको एटिच्युड, तपाईँको व्यवहार, तपाईँको सबै कुरोले गर्दाखेरि हामी आफ्नो न्याय पाउँछौँ प्रिय, न्याय भोलि न्यायको दिनमा। त्यस कारणले हामी यहाँ पाउँछौँ। हेर्नुहोस् है मजाले हामी 16 पदमा कति के छन्, अनन्त जीवन पाओस्। अनि 17 के भनेको छ, संसारले दोषी ठहराउन आउनु पर्ने पुत्र पठाउनु भएन, तर उहाँद्वारा बचोस्, बाँचोस्। आमेन। जुन हामी मृत्युमा गइसकेका थियौँ, हाम्रो घर हामी नरकमा गइसकेका थियौँ प्रियहरू, तर त्यो नरकमा जानुभन्दा पहिला परमेश्वरले हामीलाई बचाउनु भएको छ। आमेन। त्यस कारण प्रिय भोलिको दिनमा हामी म त यही प्रार्थना गर्छु प्रियहरू, हाम्रो न्यू भिजन मण्डली परिवार भोलि हाम्रो परमेश्वर पिता कहाँ गएर यसरी नै परमेश्वरको महिमा गर्न पाउन। आमेन। हामी कोही पनि नछुटोस्। That is my prayer. त्यो मेरो प्रार्थना छ। जब प्रभु यीशुको आगमनमा, प्रभुको उपस्थितिमा हामी कोही पनि नछुटोस् क्या, हाम्रो न्यू भिजन मण्डली परिवार कोही पनि नछुटोस्, यानि सारा संसारका इसाई विश्व कोही पनि नछुटोस्, त्यही हाम्रो प्रार्थना गर्नुपर्ने हुन्छ। किनभने प्रियहरू, विश्वासी मात्रै भनेर हुँदैन, इसाई मात्रै भनेर हुँदैन, हामी अगुवा पास्टर मात्रै भनेर हुँदैन प्रियहरू। हाम्रो प्रार्थना, हाम्रो इन्टेन्सन के छ होइन, हाम्रो योजना के छ, त्यो कुरा हामी विचार गर्नुपर्ने छ। तपाईँको योजनाबाट, तपाईँको इन्टेन्सनबाट, तपाईँको भावी कुराहरूबाट परमेश्वरको महिमा भएको छ कि छैन विचार गर्नुहोस्। तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँको पैसाबाट परमेश्वरको महिमा भएको छ कि छैन? हामी कमाउँछौँ महिनामा, प्रियहरू, तपाईँलाई के गर्दै हुनुहुन्छ तपाईँहरूले? भोलि तपाईँ फर्केर जानु पऱ्यो, तपाईँको पैसा फिर्ती पैसा माग्नु, मेरो मैले दिएको पैसा भन्नु मेरो भएन, मैले पोहोर पठाएको त्यो पैसा निकाल भनेर सिद्धिसक्यो, त्यो बिलाइसक्यो, त्यो पानी भएर के के भएर गइसक्यो, माग्नु कुरो भएन। त्यस कारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु प्रियहरू, सञ्चय गर्न सिक्नुहोस्, आफ्नो लागि पनि के गर्नुहोस्, परमेश्वरलाई के गर्नुहोस्। मत्तीको पुस्तकमा के आउँछ, धार्मिकताको खोजी गर अनि परमेश्वरको खोजी गऱ्यो भने हामी सबै त हामी पाउन सक्छौँ है। त्यस कारण फेरि यहाँ के छ भन्दाखेरि उहाँमाथि विश्वास गर्ने के हुन्छ, हामी दोषी ठहरिने छैनौँ। जो दोषी ठहरिन्छ त्यो चाहिँ झ्यालखानामा पुग्छ, नरकमा पुग्छ प्रिय। त्यस कारणले हाम्रो परमेश्वरको अगाडि भोलि तपाईँ र म हाम्रो पिता कहाँ गएर उभिँदाखेरि सायद तपाईँले हेर्नुभयो भने एउटा फिल्म हेर्नुभयो होला नि होइन, सबै राम्रोबाट राम्रो ठाउँ जानुपर्छ नि त। जो पनि नमिठो कसले खानु मन लाग्छ, हामी सबैले मिठो मिठो खान मन लाग्छ, नराम्रो कसले लाउन मन लाग्छ, राम्रो राम्रो लगाउन मन लाग्छ होइन। गरममा कोही हिँड्न मन लाग्छ, गाडी चाहियो हामीलाई, कोही हिँडेर आउनु, बरु डेढ बरु उठाउँ गाडीमा जाउँ भन्ने हुन्छ हामी होइन। त्यसरी नै हामी राम्रो खोज्छौँ। तर किन पाउँछौँ त्यसरी, कसरी पाउँछ भन्दाखेरि तपाईँ र मैले जे रोपेको छ त्यही कटनी गर्छौँ हामी। तपाईँले सुन्तलो बिरुवा लगाएर तपाईँले जिमिरको आशा गर्छ भने सुन्तलै पर्छ, त्यहाँ स्याउ फल्दैन। तपाईँ मेरो जीवनमा पनि हामी भोलि गएर हामी स्वर्ग पिताको घरमा गएर बस्ने लगानी गर्दैछौँ भने, त्यो काम गर्दैछौँ भने हामी त्यहाँ पुग्नेछौँ, न कि हामी काम चाहिँ लगानी चाहिँ नरकतिर जाने गर्ने अनि भोलि आशा राख्ने स्वर्ग जाने आशा राख्यो भने हुँदैन प्रियहरू। हामीले जे लगानी गरेर त्यही पाउने हो, जो रोपेछ त्यही उम्रिने हो। त्यस कारण हाम्रो जीवन पनि तपाईँहरूले जे गर्छ त्यही गरेर हामी भोलि भोग्ने हो प्रिय, न्यायको दिनमा, होइन? त्यस कारण हामी विश्वासीहरू प्रियहरू बेसी ध्यान दिनुपर्ने कुरा परमेश्वरको वचनले के भन्छ। जुन पनि काम तपाईँ कुरा आँट्नुहोस्, विदेश जाने, नेपाल फर्किने, अथवा जब स्टार्ट गर्ने, अथवा नयाँ जब गर्ने, नयाँ विवाह गर्ने, अथवा जे गरे तापनि पहिला यसको लागि मेरो प्रभुले के भन्नुहुन्छ, पवित्र आत्माले के भन्नुहुन्छ, मलाई अगुवाई माग्नुहोस् प्रियहरू। मात्र हामी के हुन्छौँ, सफल हुन सक्छौँ। नत्र हामीले क्षणिक मजमस्ती, क्षणिक आनन्द, सोया सोया अनि पछि गएर वाजित दुःख पाउँछ है, वाजित दुःख पाउँछ पछि गएर, बुझ्नुभयो त? त्यस कारणले भोलि हामी वाजित सुख पाउनलाई वाजित परमेश्वरको काम गर्नु पऱ्यो, परमेश्वरको आधीनमा बस्नु पऱ्यो, वचनको आधीनमा बस्नु पऱ्यो प्रियहरू है। त्यस कारणले आज हामी न्यू भिजन मण्डली परिवार मेरो प्रियहरू, हामी भोलि गएर पिता कहाँ जानलाई, हामी दोषी नठहरिनलाई हाम्रो पिताको वचन सुनौँ, पिताको वचनको आधीनमा बसौँ, होइन? हाम्रो मण्डलीको अधीनमा, आफ्नो अगुवा पास्टरको अधीनमा, परमेश्वरको अधीनमा रहेर हामी परमेश्वरको महिमा गरौँ। हालेलुया। त्यही नै म तपाईँलाई उसो दिन चाहन्छु प्रियहरू। अब हामी शरीरमा छौँ, हाम्रो शरीर चाहिँ हामी मर्छौँ एक दिन, अवश्य पनि मर्छ हामी, ग्यारेन्टी छ, 100% 1000% ग्यारेन्टी छ, त्यो मर्दैन कोही पनि छैन प्रियहरू। यो साल नमरे अर्को साल मर्छ, अर्को साल अर्को साल त मर्छ नै एक दिन, होइन? ग्यारेन्टी छ यस। तर ख्रिस्टलाई विश्वास गर्नेहरू मर्ने छैन, किनभने प्रियहरू हाम्रो प्रभु येशू मरेको मरे हुनु भएन। उहाँले संसारमा आउनुभयो, शरीरमा दुःख कष्ट भोग्नुभयो, सबैबाट हिँडित हुनुभयो, सबैले थुके कुटे पिटे, सबै के के भन्यो गाली गरे, हाम्रो लागि मर्नुभयो, कसैको लागि मर्नु। त्यसरी नै आज हामी यहाँ छौँ प्रियहरू, हामी कसैको लागि हो नि त, आफ्नो छोराको लागि, आफ्नो छोराको छोरीको लागि, आफ्नो परिवारको लागि, आफ्नो श्रीमानको लागि, श्रीमतीको लागि हामी यहाँ आएका छौँ, हाम्रो लागि होइन प्रियहरू। नत्र भने हामीले एक्लो त जीवन जहाँ पनि जिउन सक्छ के, बच्न सक्छ, हामी खान सक्छौँ, पिउन सक्छौँ एक्लोको लागि त, तर हामी होल परिवारको लागि हामी यहाँ आएका छौँ, होइन? त्यसैले हामी होल मानिसको लागि हामी आज परमेश्वर घरमा आएका छौँ। हामी प्रार्थना गर्नुपर्छ अरूलाई पनि। आमेन। त्यहाँ चाहिँ हामी हेऱ्यौँ भने हेर्नुहोस् है, हिब्रूको पुस्तकले के भन्छ भन्दाखेरि प्रभु येशू मर्नुभयो, गाडिनुभयो, फेरि तेस्रो दिनमा के हुनुभयो, पुनरुत्थान भएर आउनुभयो। हामी पनि भोलि प्रभु येशू हामी पुनरुत्थान हुनेछौँ प्रियहरू। त्यो चाहिँ हामी हुनुपर्ने छ, हामी हुनुपर्छ हामी विश्वासीहरू है। त्यस कारणले हामी मर्ने एक निश्चय छ भन्ने कुरा हामीले हिब्रूको पुस्तकमा पाउँछौँ। हिब्रूको पुस्तकमा हामी त्यहाँ पाउन सक्छौँ, तपाईँले पाउनुहुन्छ हिब्रू 9:27 र 28 पदमा है। त्यहाँ के भन्छ, मानिस निम्ति एक पटक मर्नु निश्चित छ। हामी एकचोटि चाहिँ मर्छौँ क्या, यो होइन कि म त मर्दैन भनेर नसोच्नुहोस्, मर्छौँ एक दिन, त कुन तरिकाले मर्छ थाहा छैन। मैले अस्ति पनि भनेको थिएँ, म त मर्नै पर्ने पनि म त मेरो प्रभु अगाडि याकुबको जस्तो मृत्यु होस् क्या, सबै हिसाब किताब गरेर होइन, ल है अब भनेर मजाले सुत्ने होइन, अनि ल प्रभु गरेँ मेरो दौड सिद्धिएँ भनेर मजाले गर्नु पाउँ। तर प्रियहरू सबै थोक परमेश्वरमा छ, तर हामी हाम्रो तर्फबाट कोसिस हामीले गर्नुपर्ने हुन्छ है। हामीले जति गर्न सक्छौँ, जे गर्नु सक्छ त्यो हामी गरौँ न, बाँकी चाहिँ परमेश्वर गर्नुहुन्छ नि त। आमेन। त्यस कारण म तपाईँलाई बार बार भन्ने गर्छु, म ड्युटीमा अफिसमा जति पनि समस्या कम्प्लेनहरू आउँछ, समस्याहरू आउँछ, अनि ठुल्ठुलो क्याप्टेनहरू हुन्छ, कर्नलहरू हुन्छ, उनीहरूसँग गफ कुरा गर्नलाई उनीहरूको त ठुलो अब ठुलो मान्छे, तिनीहरूसँग धेरै कुरो पनि बोल्नु हुँदैन, बोल्नु भन्ने कुरो हेर्नु भएन, यस नो उहाँले त्यहाँ त होइन। अनि म के भन्छु भन्दाखेरि, प्रभु म तपाईँको काम गर्छु, मेरो काम गरिदिनुहोस् है प्रभु, यो ठुल्ठुलो मान्छे तपाईँ आफै बोलिदिनुहोस्, के गर्ने अब म जान सक्दिनँ भनेर प्रार्थना गरेर गयो काम, त्यहाँ बोलायो भने के भन्नु छ, म जान्दैन भनेर जाने, अनि परमेश्वरले नम्बर पाइदिनुहुन्छ। आमेन। तर चाहिँ हामीले सही काम त गर्नु पऱ्यो नि त। तपाईँले सही काम पनि नगर्ने, फेरि तपाईँ मेरो काम गरिदिनुहोस् भनेर तपाईँको काम कसैले गरिदिन्छ? गर्दैन नि प्रियहरू, बुझ्नुभयो त? तपाईँ मजाले सुतेर ब्ल्याङ्केट ओढेर एसी मुतिर सुत्ने, मेरो श्रीमती बिमारी छ प्रार्थना गरिदिनु भनेर तपाईँले कसैलाई प्रार्थना गर्दा हुन्छ? आफू पनि त घुँडो टेक्नु पऱ्यो नि त। दिदीबहिनीहरू तपाईँहरू पनि आफ्नो छोराछोरीलाई प्रार्थना, तपाईँ पनि घुँडो, आमा तपाईँ घुँडो टेक्नुहोस् आफ्नो छोराछोरीको लागि। हामी त गर्छौँ नै, तर आफ्नो छोराछोरी तपाईँ पनि घुँडा टेक्नुहोस्। सधैँ अरूलाई मात्रै थोपरेर नबस्नुहोस्। हाम्रो बानी त्यस्तो छ कि मेरो प्रार्थना गरिदिनु, मेरो प्रार्थना विषय राखिदियो, प्रार्थना विषय राखिदियो, आफ्नो पर्दा बन्द गऱ्यो बस्यो। मजा छ नि है जुम अनलाइनमा प्रियहरू, हाम्रो मण्डली जुम लाइन सो बिहिबारको प्रार्थना विषय त्यसो चाहिँ के अरे भिडियो बन्द गरेर खाना खाँदैछ कि नुहाउँदैछ कि थाहा छैन, प्रार्थना चाहिँ हामीले दिइराखेको छौँ। हामी भन्यो सकि नसकी प्रार्थना गरिराखेको छ, कति मजा होइन, मजा छ नि, लागि गर्छ मेरो काम गरिदिन्छ भने हेर्नुहोस्, त्यसो नगरौँ हामी प्रियहरू, हामी पनि घोडा टेक्नुपर्छ क्या। मण्डली आउनलाई तपाईँहरूमा मात्रै आउने कि अरू पनि लिएर आउँ, जाउँ मण्डली आज बरु खर्च छैन, म रुपा दिनु खर्च हालिदिन्छु, त बाटो खर्च हालिदिन्छु, म लिएर आउनुहोस्। तपाईँ रुपा दिनु तपाईँले धेरै आशिष पाउँछ प्रियहरू, बुझ्नुभयो त? कोही कोही मान्छेले भाडा नभएर नआउन सक्छ कि, कोही मान्छे भेटी नभएर आउन सक्दैन, तपाईँ त्यसमा सहायता गर्नुहोस्। कोही कोही मान्छेले धेरै देखेको छु, भेटी नभएर भेटी हाल्न नपाउनाले मण्डली आउँदैन। मण्डली चर्चको गाडी आउँछ, ए आइहाल्ला जसो तसो, तर यहाँ आएर अलिकति अब भेटी त हाल्नु पऱ्यो नि त, त्यो पनि हामीसँग हुँदैन कि कहिलेकाहीँ। बुझ्नु, तपाईँ धेरै पैसा कमाउनुहोस्, कहिलेकाहिले हामीले जो धेरै पैसा कमाउँछ नि त्यो मान्छेसँग पैसै हुँदैन, झन् जो थोरै पैसाले हुन्छ नि त्यो पैसा त्यसमा पकाएर पैसा हुन्छ। याद गर्नुपर्छ तपाईँहरूले, 200-300 खानेसँग यहाँ पैसा हुन्छ, डिनर हुँदैन, तिनीहरूसँग डिनर हुँदैन। जो 60 केजी कमाउँछ नि त्योसँग 5 केजी 10 केजी गोजीमा अटुट हुन्छ। विचार गर्नुभएको छ है? त्यस्तो हो कि हामी चाहिँ। त्यस कारणले हामी चाहिँ मण्डली हामी मात्रै नआउँ, अरूलाई पनि जाउँ, छैन भने म बरु सहायता गर्छु, अर्कोचोटि मलाई गर्नुहोस्, नो प्रब्लम होइन, नेक्स्टचोटि मलाई दिनुहोस् तपाईँ हुने बेलामा। हामी सहायता गर्नुपर्छ मण्डलीमा आउनलाई। जो जो आउँदैन, विश्वासी अविश्वासी सबैले जाउँ भनेर लिएर आउनुपर्छ प्रियहरू। यहाँ आएर इसाई नै विश्वासी हुनुपर्छ भन्ने कुरो छैन नि त। यो कुराहरू सुन्यो भने उनीहरूले पनि आशिष पाउँछ नि त, हो कि होइन भन्नुहोस् त? अनि तपाईँको रुबब दिनबाट उसले कति आशिष पाइरहेको छ, त्यो नै हाम्रो लगानी हो नि त, बुझ्नुभयो त? त्यस कारण फेरि हामी त्यसैको लागि हामीलाई परमेश्वरले चुन्नुभएको छ। आमेन। त्यसै लागि परमेश्वरले हामीलाई राख्नुभएको छ प्रियहरू। त्यस कारणले यहाँ हामी हिब्रू 10:9:27 र 28मा तपाईँ पाउनुहुन्छ, हामी हाम्रो मानिसको निम्ति एकपटक मृत्यु निश्चित छ र त्यसपछि इन्साफको दिनमा हामी परमेश्वर कहाँ गएर खडा हुनेको दिनमा, छोरी तिमीलाई मैले यति महिना यति सेलेरी दिएको थियो, यति ओभर टाइम पार्ट टाइम दिएको थियो, तिमीले एउटाको लागि खर्च गरेन, एउटा विश्वासी तिमीले खर्चको लागि गाडी भाडा हालिदिएन, कहिले पुगेन तिमीलाई त्यति पैसाले। के भन्ने त्यो दिनमा, प्रभु मलाई क्षमा गर्नुहोस्, म गएर म गर्छु, मौका पाउँदैन त्यहाँ गएपछि सिद्धियो होइन। त्यस कारणले अहिले नै हामी गर्नुपर्छ। तपाईँ र मेरो कमाइबाट, तपाईँ मेरो शरीरबाट, तपाईँ मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ क्या। महिमा भन्नु त्यो हो कि तपाईँ हामी आएर यहीँ बोलेर मात्रै होइन कि परमेश्वरको सेवाकाई गर्ने। तपाईँ कुनै पनि तरिकाले गर्न सक्नुहुन्छ, जस्तै तपाईँ भ्याउनुहुन्छ, जस्तै तपाईँ सक्नुहुन्छ गर्नुहोस्। मैले मण्डलीमा मलाई आगो पनि बनाएन, कोयर पनि बनाएन, के पनि गरेन, म के गर्ने होइन फेरि त्यो तपाईँको महा ठुलो भुल हो त्यो, बुझ्नुभयो त? सेवाकाई गर्ने मान्छे अगाडि मात्रै गर्नुपर्ने छैन, तपाईँ पछाडि बसेर पनि गर्न सक्नुहुन्छ है। त्यस कारणले आफ्नो गर्ने सक्ने काम गर्दै जानुहोस्। त्यहाँ परमेश्वर तपाईँलाई इन्साफको दिनमा के गर्नुहुन्छ, आशिष दिनुहुनेछ। 28 पदमा त्यसरी ख्रीष्ट पनि धेरैजनाको पापको बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रोपल्ट देखा पर्नुभयो, देखा पर्नुहुनेछ, पाप बोक्नको निम्ति होइन र उहाँ उत्कृष्टपूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। हामी हेर्नुहोस् त, हाम्रो परमेश्वर दोस्रो चोटिको आगमनमा हामी तयारी हुनु पऱ्यो क्या, न्यू भिजन, बुझ्नुभयो त? यदि बाहिर परमेश्वर आज राति प्रभु येशू आउनुभयो भने तपाईँले पश्चाताप गर्ने मौका पाउनुहुन्न। त्यतिकै तपाईँले म तपाईँको राज्य के काम गर्छु भनेर तपाईँले पाउनुहुन्न। हामी बाइबल पाउँछौँ होइन, हाम्रो एकजना व्यक्ति गोरे भाइ थियो, एक सुरमा एक मुठी एक कपको सुरमा आफ्नो ज्येष्ठ अधिकार बेच्ने मान्छे यसो होइन, उसले पश्चाताप गर्ने मौका पाएन प्रियहरू। त्यसरी नै हामी पनि त्यस्तो नहोस् हाम्रो जीवनमा। By the way maybe immediately urgently प्रभु येशू यहाँ उपस्थित भइदिनु भयो भने, म त तिमीले लिन आएको भन्नुभयो भने मलाई पनि लानुहोस् प्रभु भन्नुहुन्छ हामीले। तर उहाँले भित्र आँखा, उहाँको आँखा फेरि खोल्यो तब उहाँले लाने योग्यको हामी हुँदैनौँ, हामी छोडिन्छ प्रियहरू। त्यस कारणले अबेर नगर्नुहोस्, ढिलो नगर्नुहोस्, समयलाई ख्याल ठट्टा नसोच्नु, समयलाई समात्नु, समयले हामीलाई स्वर्ग पुऱ्याउँछ प्रियहरू। जब त्यो समयलाई हामी पक्रिन सक्छौँ नि, हाम्रो जीवनमा आशिष आउँछ। त्यो बितिको समय त पछुताउनु र चिन्ता फिक्र गर्ने बाहेक केही पनि छैन। जो अहिले छ त्यो समयलाई तपाईँले पक्रिनुहोस्, युटिलाइज गर्नुहोस्, प्रयोग गर्नुहोस्। हामी संसार कुरामा थुपारेर मात्र केही हुनेवाला छैन कि यहाँ जति पनि हामी गर्छौँ यहीँ छोडेर जाने हो। आखिरमा हामीलाई हाम्रो शरीरको लागि 5 फिटको जमिन भए पुग्छ, त्यही पनि आज मिसिनमा हालेर धुलो बनाइदिन्छ, जमिन त के धुलो बनाइदिन्छ, एकछिन त्यो यति पनि चाहिएन, फुकेर सिद्धियो होइन। तर यो हृदयलाई, यो प्राणलाई, यो आत्मालाई जो परमेश्वरले हामीलाई हालेर पठाउनु भएको छ, त्यसको लागि स्थान चाहियो नि त। त्यो स्थान बनाउने काम तपाईँ र मेरो हो। बुझ्नुभयो? किनभने परमेश्वरले भन्नुभएको छ, तिमीहरूले जो कुरो खानेकुरा छ निश्चिन्त साथ खानु, तर जुन कुरा छ त्यो चाहिँ नखानु, त्यो चाहिँ नखानुहोस्। जुन परमेश्वर वचनले हामीलाई गर भन्ने कुरो हामीलाई अधिकार छ, हामीलाई एलाउड छ, हामी गर्नौँ। तर जुन वचनले अनुमति दिँदैन, एलाउड गर्दैन, त्यो कुरा नगरौँ प्रियहरू, नबोलौँ, नहेरौँ, कसैको पछि नलागौँ। बुझ्नुभयो त? त्यस कारणले आज निवेदनले यो कुरा दिएको छ प्रियहरू। किन त प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति उहाँ आउनुहुनेछ। भोलि हाम्रो प्रभु आउनुभयो भने हामी सबैजना उठिनुपर्छ। हालेलुया। अब निचोडमा अन्तिममा जाँदाखेरि के हुन्छ भन्दाखेरि, निचोडमा यस संसारमा रहुन्जेल असल काम गरौँ, चलौँ, हामी सबै हाम्रो न्यायकर्ता उद्धारकर्ता पिताको भय मानौँ र आज्ञा पालन गरौँ। अस्ति हामीले एउटा वचन सुन्दै थियो, तपाईँलाई याद छ के थियो अस्तिको वचनको शीर्षकमा, हाम्रो भाइको एल्डर भाइको यो वचनमा?
ख्रीष्टमा नम्र भएर
हजुर,
ख्रीष्टमा प्रति नम्र भएर छु हामी।
यस, जम्मा दुईजना मात्रै, अरू त सुतेछ के हो त्यो दिनमा पनि, के बिर्सिनु भयो होला, लेखिरहनु होला। अनि त्यहाँ एउटा वचन आएको थियो हितोपदेश 22 न 24 को 4 पदमा कति, हामीले जीवन र आशिष पाउन परमेश्वर डर भय मान्नुपर्छ भन्ने कुरो आएको थियो। याद छ भाइ तपाईँहरूलाई? कसैले याद छ त्यो वचन? छ कि छैन? हितोपदेश? हजुर,
उपदेश 22:4।
यस, एकखेर पढिदिनुहोस् त्यहाँ उठेर कसैले।
नम्रता र परमप्रभुको भय चाहिँ धन, मान र जीवन हो।
ल हेर्नुहोस्, नम्रता र परमप्रभु भय मान्यो भने के हुन्छ अरे?
मान जीवन।
मान, धन, जीवन सबै आउँछ। बुझ्नुभयो त? किन हाम्रो जीवनमा हेलो हेलो यहाँ
उताको हो, उता।
ए किन हाम्रो जीवनमा मान छैन, हामीले इज्जत गर्दैन? बुझ्नुभयो? तपाईँलाई किन, तपाईँ र मलाई किन मान्छेले हेर्दा किन हामीलाई ए भन्छ नि, हामी भन्छ नि हाम्रो जीवन हो कि होइन? अनि हामी किन सधैँ ऋणमा पर्छौँ? अनि हामी जीवन किन आउँदैन भन्दाखेरि पहिलो कुरो के छ, हामी नम्रता बन्न सकिरहेको छैन। तैँले एक हान्यो भने म दुई, तैँले 10 हान्यो म एक नहाने पनि एक झुन्डिन्छु भनेर झुन्डिन थाल्छ। बुझ्नुभयो त? जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे हुन्छ, जुन मान्छे लुइरे लाग्यो भने त्यही मान्छेको नाम बलबहादुर हुन्छ, हो कि भन्नु त? अनि हामी के गर्छौँ, तैँले 10 हाने पनि तँलाई त एक फेर त झुन्डिन्छौँ भने चम्किन्छौँ। त्यो होइन प्रियहरू, हामीले हमेसा नम्र नम्बर 1मा, नम्बर 2मा हाम्रो परमेश्वरको भय डर मान्नु पर्यो। हो, यो तपाईँले यो काम तपाईँले गर्नुहुन्न, मैले नदेखे पनि, अरूले नदेखे पनि, फलानुले नदेखे पनि मेरो परमेश्वरले देख्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर तपाईँ पानीभित्र जानुहोस् त्यहीँ परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो त? तपाईँ आँधेरो कोठा बन्द गरेर आधा बत्ती सती मारेर बस्नुहोस्, आँधेरोमा चाहिँ शैतानी काम हुन्छ, शैतानी कुराहरू हुन्छ, बस्नु, त्यहाँ पनि परमेश्वर हुनुहुन्छ है। त्यस कारणले तपाईँ र म जहाँ गए पनि त्यहाँ उहाँ हुनुहुन्छ। त्यस कारण उहाँको भय मान्ने कामहरू हामी गरौँ। बुझ्नुभयो त? कैनको बेटी र हाबिलको बेटी, एकजनाको ग्रहण भयो, परमेश्वर ग्रहण गर्नुभयो, अर्कोको ग्रहण गरेन, गर्नु भएन परमेश्वरले। किन होला? त्यहाँ हामी बाइबलमा पाउँछौँ नि होइन, कैन र हाबिलको बारेमा, हो कि होइन? त्यस कारण हाम्रो जीवनमा पनि त्यो कुरा आउँछ। हामी कहिले कहिले कैन जस्तो हुन पुग्छौँ है, अलिकति दिउँ, यो चाहिँ नलिउँ, राख्नु चाहिँ यता राखौँ, अलिअलि बिग्रेको भएको नो फाटेको नोट, कुचेको नोट भरे भेटिहाल्नुहुन्छ कि हामी छुट्याउँछौँ। राम्रो चाहिँ कटक कटक परेको भित्रै चाहिँ हामी राख्छौँ भित्र। त्यो चाहिँ हामी हाम्रो भेटीको लागि बारेमा होइन। त्यस कारण प्रियहरू, हामी चाहिँ उहाँको डर भने चाहिँ पञ्चन कुराहरू छ। हिब्रू 10:12:1-3 पदमा तपाईँ पढ्नुहुन्छ, त्यहाँ पायो भने हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर, हेर्नुहोस् त मजाले त्यहाँ पाउनुहोस् त, पढ्नु सक्नुहुन्छ। हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हेर्नुहोस् है, तपाईँ र मेरो दौड के छ अहिले याद गर्नुपर्छ तपाईँले। हाम्रो दौड के हो, हाम्रो उद्देश्य के हो, हाम्रो इन्टेन्सन के हो, हाम्रो जीवनको यो कर्तव्य के हो अहिले हाम्रो विश्वासीहरूको, होइन? त्यसका विचार गर्नुहोस् के छ, हामी त्यो कुरा गर्नुपर्ने कुराहरू छ। अनि दुई पदमा हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। तपाईँको विश्वास र मेरो विश्वास सुरु गर्नुहुने प्रभु येशू हुनुहुन्छ, उहाँलाई हेरौँ हामी। उहाँले के गर्नुभयो तपाईँ मेरो जीवनमा? उहाँले आफू धनी, आफ्नो परमेश्वर, आफ्नो महान भयो कहिले पनि घमण्ड गर्नु भएन। उहाँले तपाईँ र म जस्तो पापीको लागि आफ्नो कलवरी क्रुसमा आफ्नो प्राणलाई अर्पित गर्नुभयो। तपाईँ र मेरो लागि बिमारी निको होस् भनेर उहाँले 39 कोर्रा खानुभयो, होइन? हाम्रो पाप क्षमाको लागि के गर्नुभयो? आफ्नो रगत बगाउनु भयो। के त्यो कुरा हामी गर्न सक्छौँ अहिले? गर्न सक्दैनौँ, थाहा छ हामीलाई, तर पनि हामी हाराहारी त गरौँ न, कमसेकम अपुग अपुग त नपुग त गरौँ न, है। त्यस कारण प्रियहरू, आज हामी यो कुरा एकदमै बुझ्नुपर्ने कुराहरू छ। अनि 3 पदमा के छ भन्दाखेरि, पापहरूबाट उहाँको विवाद विरुद्धमा भएको यतिका विवादहरू सहनु हुनेलाई विचार गर। सहनुपर्ने कुराहरू छ हामीलाई। हामीले कसैलाई फ्याट्ट के वचन लगाइदियोस् त भोलि गएर हामी जय मसीह नि भन्दैनौँ, त्यसको त्यो आसन चर्चै जानु भन्ने कुरा मैले कतिको सुनेको छु। त्यो सँग म सेवाकाई पनि गर्दैन भन्ने मान्छेले सुनेको थिएँ, मैले भेटेछु मैले मेरो लाइफमा। त्यो उसमा सेवा मण्डलीमा सेवाकाई गर्ने मान्छे छ भने म पनि मसीह मण्डली आउँदैन, म सेवाकाई पनि गर्दैन भने मेरो खुद कानले सुनेको, बोलेको देखेको आफ्नो मित्रहरूले। हामी त्यस्तो खाले मान्छे हो कि है। त्यस कारणले हेर्नुहोस् त, उहाँ सहने हुनेलाई विचार गर, तिमीहरू शिथिल नहो र अनि हारेस नखाऊ। हेर्नुहोस् है, कहिले पनि हारेस नखानुहोस् प्रियहरू जिन्दगीमा। म यति मेरो श्रीमान अथवा मेरो श्रीमतीले यति माया गरेको थियो, मलाई ठोकाएर दियो भनेर हारेस जीवनमा जिन्दगीलाई हारेस नगर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले चाहिएन भने त आयुबले जस्तो तपाईँले दिन सक्नुहुन्छ। आमेन। आयुब जब उसको छोराछोरीहरू सन्तान सबै लुटियो शैतानले, तर पछि गएर कति गुण पाए होइन, कति राम्रो पाए, अझै राम्रो राम्रो कुराहरू पाए। परमेश्वर तपाईँलाई त्यो तयार पार्नुहुन्छ, हारेस खानु हुँदैन हामी कहिले पनि है। त्यस कारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज हामी चाहिँ हाम्रो पिता घरमा जानको लागि हाम्रो प्रभुलाई हेरौँ है, जुन प्रभुले आज तपाईँलाई मलाई यो कुराहरू दिनुभएको छ। अनि हामी नयाँ गरी जन्मिनुपर्छ। हेर्नुहोस् है, हामी यूहन्ना 3 अध्याय पढ्यौँ भने यूहन्ना 3:3 प्रभुसँग एकजना आएर, प्रभु नयाँ जीवन पाउनलाई, अनन्त जीवन पाउनलाई के गर्नुपर्छ भनेर प्रभुले के भन्नुभयो? तिमी फेरि नयाँ गरी जन्मिनुपर्छ भनेर प्रभुले भन्नुभयो नि त। अनि उसले के भन्यो, मेरो आमा घरमा फेरि पनि फेरि बसेर निस्किनु कति मूर्ख कुरा गर्यो होइन। तर प्रियहरू, हामी नयाँ गरी जन्मिनुपर्छ क्या। अब हिजोको दिन यहाँ आज सङ्गति आउनुभन्दा पहिला तपाईँ र म केमा थियौँ, अब हामी फेरि पनि अझै रिफ्रेस हुनुपर्छ, नयाँ हुनुपर्छ प्रियहरू। आमेन। अर्को हप्ता आज हामी अझै नयाँ भएर आउन, नयाँ कपडा मात्र होइन कि हाम्रो हृदय नयाँ भएर आउन। हालेलुया। तयारी हुनुहुन्छ? Are you ready? प्रभुको स्तुति होस्। अनि हाम्रो नागरिकता कहाँ छ अरे? स्वर्गमा छ। हेर्नुहोस् है, अहिले नेपालको हाम्रो सबै मन्त्रालयहरू झराम जुन खरानी भइदियो, तपाईँको डाटापाटा केही पनि छैन त्यहाँ है। तर हाम्रो परमेश्वरको घरको त्यो डाटा कहिले पनि मेटिँदैन प्रियहरू, बुझ्नुभयो त? त्यो डाटामा नाम लेख्नलाई तपाईँ र म तयार हुनु पऱ्यो नि त। किनभने हाम्रो नागरिकता भनेको के हो त?
नागरिकता भने के हो? तपाईँ यो देशको मान्छे हो भनेर प्रमाण गर्ने प्रमाणपत्र के भन्छ, नागरिकता प्रमाणपत्र भन्छ नि, होइन? त्यसरी नै आज हामी पाउँछौँ। हेर्नुहोस् त मजाले, हाम्रो नागरिक स्वर्गमा छ। फिलिपी 3:19 मजा पढ्नुहोस्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो। जो पेटले मात्रै म मात्रै पैसा म मात्रै खाने भन्छ नि, तिनीहरूको प्रभु नै तिनीहरू हो कि पेटै हो क्या। त्यस कारण हेर्नुहोस् है, धेरै खाने खन्चोहरू को को छ, म पनि पढ्छु कि पढ्दैन मलाई थाहा छैन, पढेर पढेँ म पनि प्रार्थना गर्छु है। पेट तिनीहरूको ईश्वर हो, तिनीहरू आफ्नो श्रममा गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। वाह, संसारिक कुरामा है, गाह्रो छ जिन्दगी प्रियहरू। अनि तर हाम्रो नागरिकता स्वर्गमा छ। वाह, आमेन। तर हाम्रो नागरिक कहाँ छ? स्वर्गमा छ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। आज तपाईँलाई म यहाँ मण्डलीमा छौँ, हाम्रो मण्डलीहरू छ, फरवनीमा छ, ठाउँ ठाउँमा छ, त्यहाँ हाम्रो विश्वविद्यालय हाम्रो परिवार छ। उहाँहरू हामी सबैजना हामी इसाईहरू, हाम्रो नागरिकता, हाम्रो आइडेन्टिटी कहाँ छ? हाम्रो स्वर्गमा छ प्रिय। हालेलुया। त्यस कारणले त्यो नागरिकता नगुमाउनुहोस्, त्यो प्रमाणपत्र तपाईँले नगुमाउनुहोस्, त्यो प्रमाणपत्र लिन तपाईँ योग्यको हुनुहोस्। छ, तर तपाईँ पाउँछ कि पाउँदैन तपाईँले ग्यारेन्टी छ? हामी ग्यारेन्टीमा छौँ। त्यस कारण प्रियहरू ग्यारेन्टी हुनुहोस्। के गरेर मैले त्यो नागरिकता पाउन सक्छु? तपाईँ युएस अमेरिका जानुहोस्, त्यहाँको आइडी कार्ड पाउन के गर्नुपर्छ? त्यहाँको सबै गर्नु पऱ्यो, त्यहाँको कानुन मान्नु पऱ्यो, तिमी मान्छेबाट भनेको सुन्नु पऱ्यो, त्यहाँ काम गर्नु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो, मात्रै त उनीहरूले दिने हो नि त। अनि तपाईँबाट त्यो देशले फाइदा हुनु पऱ्यो त्यसलाई, अनि तपाईँहरूलाई बल्ल आइडी दिन्छ, हो कि होइन? त्यसै हाम्रो परमेश्वरबाट हाम्रो नागरिकता पाउनुको लागि आज हामी के गर्नुपर्छ? हाम्रो परमेश्वरको वचन हामीले हमेसा हाम्रो हृदयमा राख्नुपर्छ।
आमेन।
आमेन। उहाँसँग हामी साथी बनाएर हिँड्नुपर्छ हमेसा। बिहान एकखेर उठ, कतिजना कतिचोटि प्रार्थना गर्नुहुन्छ तपाईँहरू? 5चोटि कसले गर्छ हात उठाउनुहोस् त दिनमा? 2चोटि कसले गर्छ हात उठाउनुहोस् त? एकचोटि कसले गर्छ हात उठाउनु त? बहुमत कता परेपछि अब विचार गर्नुपर्छ। 6चोटि कसले गर्छ प्रार्थना गर्नु त? है, प्रार्थना भनेको तपाईँले जहाँ गरे पनि, जहाँ गए पनि, जसरी पनि गर्न सक्नुहुन्छ है। तपाईँ जब फुर्सद हुन्छ, प्रभु तपाईँलाई धन्यवाद, आज मलाई यो फुर्सद दिनुभयो, म तपाईँसँग मलाई छोटो समय बिताउने मौका दिनुहोस्, प्रभुसँग बस्नुहोस्, त्यही पनि प्रार्थना हो प्रियहरू, होइन? प्रभु तपाईँलाई धन्यवाद, आज म दिनभरि सहायता गर्नुभयो सबै कुरामा, होइन? त्यस कारण प्रियहरू हाम्रो प्रार्थना हमेसा हामी प्रभुसँग कुरा गरौँ र प्रभुसँग रहौँ, किनभने हामी त नागरिकता लिने मान्छे हो नि त, त्यहाँ गएर आइडी लिने मान्छे हो नि त। कतिजना युके आइडीको लिनको लागि, हङकङ आइडी लिनको लागि, अमेरिकाको आइडी लिनको लागि मरि मेटेको छ प्रियहरू, तर परमेश्वरको आइडी लिनलाई वास्ता छैन, चिन्ता छैन। तपाईँ कति वास्ता गर्दै हुनुहुन्छ है? त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, आज हामी स्वर्गको नागरिकता हौँ, हाम्रो आइडी स्वर्गमा छ, त्यो आइडी हामी लिनेछौँ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद छ, सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी एकखेर परमेश्वर ताली बजाएर धन्यवाद दिनेछौँ। धन्यवाद, धन्यवाद। प्रभुले स्तुति होस्।